तनाव पनि एउटा महत्त्वपूर्ण कारक तत्त्व हो जसले तपाईँको ब्लड प्रेसर बढाउन सक्छ र मुटुको समस्या निकाल्न सक्छ। क्षणिक रूपमा तनाव हुँदा हाम्रो शरीरमा फाइट अर फ्लाइट मोड अथवा लड्ने अथवा भाग्ने, त्यो बेलामा हाम्रो शरीरमा क्याटाकोलामाइन, कर्टिसोल जस्ता रसायनहरू बढेर आउँछन् र यसले तपाईँलाई भाग्ने कि लड्ने भन्ने एउटा तयारी पोजिसनमा राख्छ र यो बेलामा पनि तपाईँको ब्लड प्रेसर बढेको हुन्छ। जब तनाव घट्छ यो रसायनहरू पनि घटेर आउँछ र तपाईँको ब्लड प्रेसर पनि स्वतः घटेर नर्मल स्टेटमा आउँछ। तर जब यो लड्ने अथवा भाग्ने प्रणाली लामो समयसम्म सक्रिय भएर बस्छ र यो बेलामा यो रसायनहरू कर्टिसोल, क्याटाकोलामाइन यस्तो खालको रसायनहरू पनि लामो समयदेखि शरीरमा रहिरहन्छ। यसले तपाईँको रगतको नलीलाई साँघुरो बनाउँछ र जसको कारण मुटुलाई पनि धेरै काम गर्नु पर्यो रगत हरेक ठाउँमा पुर्याउनलाई। यसले गर्दा पनि ब्लड प्रेसर बढ्ने भयो। एक, दुई, यो रसायनहरूले तपाईँको रगतको नलीको कोसाहरूमा गएर क्षति पुर्याउँछ र जसको कारण त्यहाँ गएर बोसो जम्मा भइदिन्छ र यसले पनि तपाईँको रगतको नली साँघुरो बनाउँछ, मुटुको रोगको जोखिम झन् बढाउँछ, साथसाथै ब्लड प्रेसर पनि बढाउँछ। त्यसैले यो समस्या कम गर्नलाई एउटा त औषधि खानु पर्यो, दुई नुनको मात्रा कम गर्नु पर्यो, तिन रेगुलर रूपमा एक्सर्साइज गर्नु पर्यो र चार तनावलाई पनि व्यवस्थापन गर्नु पर्यो। हस्, धन्यवाद।